Welcome back to my YouTube channel again. हजुरहरूलाई स्वागत छ मेरो न्यू डे न्यू भ्लगमा। आज चाहिँ म फेरि भ्लग गर्न गइरहेकी छु। ह्याप्पी चैते दसैँ सबैजनालाई।
आज पनि मासु पकाउँछ।
आज पनि म यहाँ हाम्रो घरमा फेरि फुपूहरू अनि दिदीहरूलाई फेरि मम्मी बाबाले खाना पकाउँदै हुनुहुन्छ चैते दसैँको। त्यही भएर म चाहिँ यहाँ हिजो काटेको मासु, बाख्राको मासु पकाउन गइरहेकी छु। अनि यो मासु पकाएर म नुहाएर अनि माथि मन्दिरमा पूजा गर्न जानेवाला छु। आमा भाले त मलाई काट मलाई काट भन्ने त गाइसहरू खाने हो खाने हो भने भन्नु है, म ल्याउँछु हो क्या चाहिँ। ल ल त्यही हो, म मासु पकाउँदैछु। अनि यो मासु पकाएर अनि म नुहाउनु पर्ने हुन्छ। अनि माथि मन्दिरमा पूजा गर्न जाने ल है त। ढिलो हुने भयो क्या आज खाना खानलाई। त्यही हो, भिडियो अन्तिमसम्म हेरिदिनु होला अनि माया पनि गरिदिनु हो हुन्छ भन्ने धेरै धेरै आशा राखेको छु। त्यही हो, एकछिन भेटौँ है त। आगोमा पकाएको फेरि स्वादै छुट्टै हुन्छ कि साथीहरू। देउरे हातले चलाउनै आउँदैन त के गर्नु हो। त्यो मलाई देउरे हातले चलाउन आएन, अब अर्को हातले चलाउँछु ल। एकछिनपछि भेटौँ है। मासु पाकिसकेको छ ठिक हो। त्यही हो, अब म नुहाउँछु एकछिन। अब मासु पाकिसकेको छ, अब म चाहिँ नुहाउँछु। अब नुहाएर अनि माथि जानुपर्ने हुन्छ। अहिले एकछिनमा भेटौँ है त। ल मन्दिर गएपछि भेटौँ ल, बाई। मम्मी र म भाले देखाउनु त, यता
अगाडि
यता फर्काउनु न भाले।
अगाडि गएर गर्नु
ल हिँड, भालेलाई राम्रो देख्यो, तिमी कालो देख्यो।
म मान्छे त
यो चाहिँ हाम्रो पूजाको सरदमहरू हो। त्यही हो, हाम्रो गाउँको भ्यू हेर्नुहोस्, मनापाङ गाउँको।
भात खाइरहेको त्यसरी त
यो चाहिँ हो दायाँ। ऊ त्यो हो हाम्रो घर। सुनि त भाउजू, के छ? भान्साको र यता हो, बाख्रा कता हुल्छ त नि? पैसा नि त धेरै हो नि त।
कति हो?
ए यता पो हो भान्सा। झ्याम्टी बजाइ सन्चै छौ? ल आऊ त मन्दिरतिर।
ओइ
ओ दिदी
बताउरी
आया नि, लुङ्गी टेकेर, लुङ्गी टेकिएर छिटो हिँड्नु नि, ढिलो भयो कि। पाक्यो जस्तो भएको छु
जाने हो
अहिले, मेटिन्छ नि त। त्यही हो,
दिदी भनेर नि बोलाउँदैन तँलाई।
आयो हात गल्यो भाइ। अब माथि गएर भेटौँ है। जाने हो यो भाले लिन नसकेको अवस्था, नुहाइदिएको होइन र, कस्तो ब्लड आएको। त्यही हो। अनि उफ हात गल्यो है। बाइकहरू त टन्नै आएर रहेछ त। तिमी भाले लिँदा हात गल्यो, म यहाँ मोबाइल समात्दा हात गल्यो। चिचिर गरेर आइहाल्नुपर्छ, भुल्ने होइन। उफ अहिले माथि गएर भेटौँ है, गाह्रो भयो गाइस, धम्की बढ्यो। यो गाउँको मन्दिरमा चैते दसैँको बेलामा र ठुलो दसैँको बेलामा पूजा गर्छ ठुलो। अनि पञ्चबली दिने मान्छेहरूले चाहिँ पञ्चबली दिन सक्नुहुन्छ। अनि महिनाको एकचोटि नात्लेको दिनमा चाहिँ यहाँ धुप दयार पनि गरिन्छ। अनि हाम्रो यो मन्दिरको नाम हो थानी भैरुम। कोट घर नि छ यहाँ हाम्रो। यहाँ कालराती नि मनाउँछ। ओ सासै जाला जस्तो भयो। आयो उकालो उक्लेको पछि भेटौँ ल। अब म ब्याक क्यामेराबाट देखाउँछु त। मान्छेहरू धेरै होला त्यहाँ गएपछि त बनाउन गएछ। त्यही हो, कालराती बनाउँदा नाच्ने ठाउँ हो यो। हो यहाँबाट देखिने।
भ्यू गाउँको भ्यूहरू चाहिँ यस्तो देखि भ्यूहरू। यहाँ चाहिँ कालराती मनाउँछ। यो चाहिँ कोट घर हो। केमा राखिदिने हो र यहाँ नि। यो हाम्रो पानीको ट्याङ्की, उता चाहिँ हाम्रो भ्यू पोइन्ट छ। अनि मासतिर पनि छ है। यहाँको भ्यू। हामी फाइनली मन्दिरमा आइपुग्यो। यो थानीमाईको मन्दिर। यो लाइनमा छौँ, खासै मान्छे नआएको है।
नहुँदो रहेछ 10-1400।
यहाँभित्र आयो बाबु।
भाइ चाहिँ यसले नजान्ने रहेछ है।
अनु भन्नु हो कि अनु भन्नु। कहिले आएको तिमी खैरेनबाट?
त्यसले भन्छ
चप्पल लाएर आऊ, चप्पल खोलेर आऊ, चप्पल लाएर आउनु न। ए आज त लगाएन, जाऊ।
जा जा जा, अब भाग्छ कि होइन नि।
ओइ ओइ ए यताको मन्दिरमा जाँदैछु। छ्या, भेलाले भयो त गाँठै लुङ्गी पनि के हो पहिरन यस्तो लुङ्गी त भेलाले भयो है। पूजा गरेर भ्याएँ म, अब जान्छ है। ल भाले लिनु न, कता हो खोइ ल्याउनु, म लिन्छु। अरू खोइ प्लास्टिकमा हाल्नु न। खोइ तिम्रो
ऊ पलासी त हो कुचेर बस्यो हो अझै त्यो।
हाम्रो है।
ल
अब जाने होला नि, केमा जाने हो? जिपमा जाने हो? हिँड्दै हिँड्दै जाने हो?
उत्तम हामी त यहाँको टिका उताको उताको टिका
लाने हो।
उता लिए भइहाल्यो नि, यहाँ त बनाएकै होइन।
क्याउ गयो
भाले हाल्छु, भाले हाल्छु।
बुढामा हाल्यो।
ल ल
ए त्यसलाई कुचो अर्को मान्छेले त्यस्तो कुचो पानी रगतै हो कि त्यसले कुच्नु।
ल आउनु
ल बाबु।
कटुवाल बालाई। आज त खासै मान्छे नआएर रहेछ है। ल अब हामी चाहिँ जान्छौँ है घर।
जाम
कटुवाल बाजेले धेरै लिनुहुन्न।
त्यही पनि पैसै हो है।
यसो गर्नुहोस् कि।
कहाँ केही हुन्न रोक्न।
ल आऊ जाऊँ। अब हामी जानु लाग्यो। उता जाने हो कि रोटरी जाने हो कि कता?
अब त्यो ठुलीमाला सन्तान मात्रै छ है।
है ल आऊ, भिडियो गरिदिन्छु म तिम्रो।
कहाँलाई देखेको?
कालो देखे मान्छे गोरो भए पो आउँछ त कहाँ राम्रो। ल गएँ है, हामी आउँदै गर है, बाई। कसलाई? अह
ढिलो भयो, ढिलो भयो, ढिलो भयो।
अँ ढिलो भयो, अब गएर पकाउनु पर्यो। ल ल ल ल अब हामी चाहिँ घर जान्छौँ। आया भोक लाउनु लाग्यो।
यता झरे हुन्छ कि कहाँ?
अब चिया खाएर जाला नि हाम्रो घर।
आऊ चिया खाएर झर्ने आऊ चिया पानी। अस्ति नि फेरि टाढा नमानेको र के भर्खर दुःख भएको रहेछ
मान्छेहरू चाहिँ उता।
अस्ति 45
यो चाहिँ हो हाम्रो गाउँ।
त्यो नमान्दा त्यस्तो नुङ्गिने रहेछ है। म त कहिले पनि देख्दिनँ है। के सुनपान छोड्दै
लामा ब्लग्स लिएर
गयो अलिकति। जान्दे गइहाल्छ नि, यस्तो त बलर यस्तो गिलो त गइहाल्छ नि।
कस्तो मजाले आएको। जाऊ जाऊ।
के भन्नु,
टमाटर त्यहाँ।
अलि धेरै हाल्नुपर्छ टमाटर, थोरै भयो त्यो। गाइज त्यही हो, आज चाहिँ म मन्दिर गएर आएर केही भिडियोहरू गर्न पाएन कि, किनकि त्यो मासु पकाएको र त्यो उस गरेको चाहिँ बनाएको थिएँ मैले, अनि एकदम ढिलो भएको थियो नि त खाना खानको लागि। त्यही हो, अनि फुपूहरूलाई ढिलो भएको थियो खाना खानको लागि, अनि लास्टै लेट भइसकेको थियो नि त। अनि हामीले चाहिँ खाना आज कति बजे खाएको भन्नु न, 2 बजे, 2:30 बजेतिर खाएको भात हामीले, त्यस्तो ढिलो भयो है। अनि त्यही हो, अनि के कस्तो भयो भिडियो त्यति राम्रो बनाउन त आउँदैन, त्यही रमाइलोको लागि मात्र हो होइन। पछि गएर चाहिँ यस्तो भएको थियो है, यस्तो गरेको थिएँ है भन्नको लागि चाहिँ हामीले भिडियो बनाएको थियौँ। अनि त्यही हो, अनि ढिलो भयो खाना खानको लागि। अनि के कस्तो भयो अनि अन्तिमसम्म हेरिदिनु होला, लाइक सेयर एन्ड सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला। अनि त्यही हो, thanks for watching and bye. Next भिडियोमा भेट्नुपर्छ है त। Bye my YouTube family.